नेपालमा उत्पादन कम, आयात बन्द लगायतको कारण सबै सामग्रीहरूको मूल्य वृद्धि भएको छ, जसका कारण फलफूल बजार यतिखेर सुनसान प्राय बनेको छ। सुन्तलाको सिजन भए पनि बजारमा कम मात्रै उपलब्ध छ भने स्याउ, केरा र बदामको व्यापारमा पनि निकै कमी आएको छ। फलफूल व्यवसायी कमल पन्थले यस वर्ष सुन्तलाको उत्पादन गत वर्षको तुलनामा कम भएको र सुन्तला उत्पादन गर्ने किसानले मूल्य नपाउने, उपभोक्ताहरूले बढी मूल्य तिर्नुपर्ने वर्तमान अवस्था रहेको बताउँछिन्। बजारमा बिचौलियाको प्रभाव हाबी हुँदा किसान र थोक व्यवसायीबीच प्रत्यक्ष कारोबार हुन नसकेको उनको भनाइ छ।
यो सुन्तला उत्पादन गर्दै गर्दाखेरि हाम्रो किसानहरू धेरै मर्कामा छन्। किसान प्लस हामी यो व्यवसाय मर्कामा। यसमा फाइदा भनेको हामी किसानलाई पनि छैन र व्यवसायलाई पनि खासै छैन, बिचका बिचौलियालाई फाइदा छ। बिचरा किसानहरूको त्यत्रो मल जल औषधि उपचार गर्दाखेरि कति महँगो पर्न जान्छ उहाँहरूको, त्यो फाइदाहरू छैन किसानलाई बिचरा। बिचका बिचौलिया जाने, उनीहरूलाई कमिसन दिने, अनि बिचौलियाले यहाँ ल्याएर हामीलाई बेच्छन् होइन। हाम्रो खरिदमा चाहिँ अब यो तपाईँको हाम्रो यहीँ 80-90 यहीँ परेको हुन्छ, त्यो भाउ पनि हामीले पाइरहेको छैनौँ के। किसान र व्यापारीको सम्झौता भयो भने किसानलाई पनि मर्का पर्दैन, हामी व्यापारीलाई पनि मर्का पर्दैन, त्यो हामीमा हुन पाउँदैन। पहिले बिचौलिया गएर फुल खेल्ने बेलामै उनीहरूले चाहिँ त्यहाँको औषधि उपचारको ठेक्कापट्टा लिने र त्यहाँको मोलतोल गरेर उनीहरूले पहिले एडभान्स दिइसकेको हुन्छ।
त्यस्तै नेपाल फलफूल थोक व्यवसायी सङ्घका कोषाध्यक्ष पुरुषोत्तम घिमिरेले जेनजी आन्दोलनपछि व्यापार कम भएको बताएका छन्। भारत र चीनबाट हुने आयात ठप्प हुँदा पनि व्यापारमा प्रभाव पारेको उनले सुनाए। उनका अनुसार तातोपानी नाका हुँदै नेपाल आउने कन्टेनरहरू समेत रोकिएका छन् भने केरुङ नाका समेत पुल बन्द भएको कारण सुचारू रूपमा आयात हुन सकेको छैन।
जुन जेनजी आन्दोलन पछाडि चाइनाबाट पनि त्यति सहज छैन, तातोपानीको नाकाबाट हामीले त्यति सामान ल्याउन सकेकै छैनौँ। यता केरुङबाट बाटो पुलको अवस्था बन्दैछ, बन्दै भएको कारणले चालु भइसकेको छैन र समुद्रबाट उता कलकत्ताबाट आउने सामानहरू पनि आइरहेको अवस्था छैन। अब यो सुन्नमा आउँछ, औपचारिकता त छैन, अब अघोषित नाकाबन्द जस्तो कुरा छ। थोरै सामान नाकै बन्द ठ्याक्कै छैन, केही सामानहरू थोरै थोरै गाडीहरू छोडिएको भन्ने जानकारी आएको छ।
त्यस्तै व्यवसायी सुमन ढुङ्गानाले चिसो मौसम र ठूलो सङ्ख्यामा जनशक्ति विदेशीको कारण फलफूल खपत घटेको बताएका छन्। ढुङ्गानाका अनुसार किसानले समय अगावै सुन्तला टिप्न थालेपछि सिजनमा अभाव भएको छ। तिहारपछि आउने सुन्तला दशैंमा नै टिपिँदा बजारमा कमी आएको र मूल्य पनि वृद्धि भएको उनले यसरी सुनाए।
बजार त खासै चहलपहल छैन, बजार सुनसान छ, बाहिर पनि व्यापार छैन त्यति, जाडो छ हैन। अब एक त अब देशमा जनशक्ति नै छैन, जुन आजभन्दा भोलि जुन उपभोग गर्ने मान्छेहरू नै विदेशीको कारणले गर्दा नै अब जति जनसङ्ख्या भयो त्यति खपत हुने त हो नि। खपतको मात्रा कम भएको कारणले बजारमा व्यापार चिसोले गर्दा त्यति छैन। पहिला पहिलाको वर्षभन्दा त अब यस्तो तरकारी यो सुन्तलाहरू पनि सिजनभन्दा पहिल्यैदेखि टिप्दिन थाले। तपाईँको तिहारलाई निकाल्न पर्ने सुन्तला दसैँभन्दा अगाडिदेखि नै व्यापारीले भित्ताएको कारणले गर्दा सुन्तला एकैचोटि ननिक्लिने कारण थोरै थोरै बजार आएको कारणले बजार हल्का टाइटै छ पहिलाभन्दा पहिला हेरी।
फलफूलको मात्रै होइन, सिजनमा बदामको व्यापार पनि घटेको छ। व्यवसायी हरिनारायण शाहले बदामको व्यापार गत वर्षको तुलनामा 60% घटेको र नेपालमा मान्छे नै नभएको कारण पनि व्यापारमा कमी आएको बताए।
बदामको व्यापार अहिले यो सालमा धेरै कम छ। कारण तपाईँको अब मान्छे कमी छ के नेपालमा। हामीहरूको पहिला पर साल अलिकति त्यो विदेश जानेहरू कम थियो, विदेश जानलाई होला कि कसरी कम छ के यो। पर साल हामीहरू बेचेको थियो जुनमा धेरै, अहिले चाहिँ नाफामा धेरै कमजोरी छ। सहजीकरण गर्नलाई अब सरकारको त्यही हो, हामीहरूको नेपालको जनतालाई सबैको काम धन्दा दिएपछि नेपालमा बस्छ, नेपालमा बस्यो भने यहीँको चिज यहीँ खान्छ अनि मान्छे बढी भएपछि व्यापार एटोमेटिक नै बढ्छ।
उपभोक्ता वीरेन्द्र घिमिरेले फलफूल महँगो भएको किसानले कम मूल्य पाउने तर उपभोक्ताले बढी मूल्य तिर्नुपर्ने गरेको गुनासो गरेका छन्। बिचौलियाका कारण महँगी बढेको उनको भनाइ छ।
किसान कहाँ गएर 40 रुपियाँ किलो ल्याउने, यहाँ मैले लगभग 150 रुपियाँ किलो सुन्तला होइन, त्यो हिसाबमा त अलि फरक पर्ला। यसलाई चाहिँ अब सहजीकरणको हकमा अब यसलाई सिधै भयो भने सजिलो हुन्थ्यो होला। किसानहरूमै हुन त पहुँच हुँदैन यहाँ, त्यसलाई अब सरकारी कुनै माध्यम थ्रु होइन। अब विभिन्न कृषि कार्यालयहरू छन्, तिनीहरूले पनि सहजीकरण गरेर गरेको भने सजिलो हुन्थ्यो कि किसानले पाउँथ्यो होला नि रेट, हामीले तिरेको पैसा केही हदसम्म बिचमा गरे पनि यो त तिनवटा चारवटा स्टेप भएर आउला होइन, बिचमा सबै कमिसनहरू गर्दा गर्दा अब महँगो भएको पनि हुनसक्छ।
व्यवसायी मनु गुप्ताका अनुसार चिसो बढेसँगै फलफुलको व्यापार पनि घटेको उनको भनाइ छ। भारत चीनबाट आयात कम भएपछि पनि बजारमा फलफुल पनि व्यापक कमी देखिएको उनीहरू बताउँछन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।